सम्पूर्ण साहित्य प्रेमी मित्रहरूमा नमस्कार। हामीले अघिल्लो क्लिपमा मुनामदनको पुस्तकको खण्डकाव्य मुनामदनको आदि वाचन गरेका थियौँ। बाँकी पछिल्लो भाग जब मदनलाई बाटामा हैजा लाग्छ त्यसपछिको भाग हामी सुनौँ। सबैजना सँगसँगै गाउँ। झ्याउरे भाकाको लक्ष्मीप्रसाद देवकोटा रचित मुनामदन खण्डकाव्य आउनुहोस्। नछोड मेरा ये साथीभाइ वनमा मलाई, काग र गिद्धहरूको पापी शिकार बनाई। घरमा मेरी ती बुढी आमा ती बुढी मर्ने छन्, चन्द्रमा जस्ती ती मेरी मुना ठहरै पर्ने छन्, चन्द्रमा जस्ती ती मेरी मुना ठहरै पर्ने छन्। ये मेरा साथी ये मेरा भाइ म अझ मर्दिन, कालको साथ लडेर उठ्छु वनमा मर्दिन। यो घाँटी सुक्यो, यो घाँटी सुक्यो, यो छाती पोल्यो, यो आँसु पुछन। अझ छ सास अझ छ आस, यो दर्द बुझन, यो दर्द बुझन, यो दर्द बुझन। आशिष देलिन् ती बुढी आमा मलाई बचाओ, मानिसको आँसु मानिसले पुछ्नु सबैको धर्म हो। आशिष देलिन् ती बुढी आमा मलाई बचाओ, मानिसको आँसु मानिसले पुछ्नु सबैको धर्म हो। यो घाँटी सुक्यो, यो घाँटी सुक्यो, म पानी खान्न बिझायो यो घाँस, घाँसको चोसा दयाले मर्छ आँसुले पियास। के गर्छौ भाइ टाढाको घर बाटाको जङ्गल, यो हैजा हामीले कुरेर बसे हुँदैन मङ्गल, हुँदैन मङ्गल। औषधि मुलो साथमा छैन यो माझ वनमा, ईश्वर सम्झे ईश्वरै सम्झे रहे है मनमा। घर र बार सबैले छाडी जानु त पर्दछ, अन्त्यको बेला ईश्वर सम्झे संसार तर्दछ। घर र बार सबैले छाडी जानु त पर्दछ, अन्त्यको बेला ईश्वर सम्झे संसार तर्दछ। हातले टेकी मदन उठे, हातले टेकी मदन उठे, ती साथी गएछन् पश्चिमतिर दिनका आँखा रगतमा डुबेछन्, पश्चिमतिर दिनका आँखा रगतमा डुबेछन्। वनमा फिका अँध्यारो चढ्यो हावा नै निदायो, पन्छीले सारा बोल्न नै छाडे जाडोले सतायो। दुर्दशा त्यस्तो निठुरी सारा जङ्गलमा पहाड, निठुरी तारा जगतै सारा निठुरी उजाड। पुर्लुक्क पल्टे घाँसमा फेरि सुस्केरा दिएर, घरको तस्बिर मनमा उठ्यो झन् गाढा भएर। हे मेरी आमा, हे मेरी आमा, सम्झिँदै हो नि, सम्झिँदै हो नि। हे मेरी मुना मलाई तिमी सम्झिँदो हो नि, सम्झिँदो हो नि। ईश्वर ईश्वर त मात्र मेरो वनमा साथी छस्, मानिसभित्र ढुङ्गाको दिल त देख्ने माथि छस्। ईश्वर ईश्वर त मात्र मेरो वनमा साथी छस्, मानिसभित्र ढुङ्गाको दिल त देख्ने माथि छस्। मानिसभित्र ढुङ्गाको दिल त देख्ने माथि छस्। आगोको ज्वाला कताको होला डढेलो उठ्यो कि, मरेकालाई झन् मार्न भनी डढेलो उठ्यो कि। नजिकै आयो मानिस एउटा चिराग लिएर, नजिकै आयो मानिस एउटा लिएर चिराग। डाकु पो हो कि भूत पो हो कि वनको खराब, पयोमा एउटा झुन्डेको सास के भर के डर, पयोमा एउटा झुन्डेको सास के भर के डर। भएको बल गलाको पुग्छ चिराग कपालतिर, चिराग कपालतिर। भएको बल गलाको पुग्छ चिराग कपालतिर। कोरुन्छ भनी भोटेले हेर्छ देख्दछ बिरामी, मायाले भन्छ साथी र भाइ रहेछ हरामी। मेरो छ घर एक कोस पर तिमी त मर्दैन, म बोकी लान्छ हुन्छ कि हुन्न फरक पर्दैन। भोटेको पाउ भोटेको पाउ समाई भन्छन् बिचरा मदन, बिचरा मदन। ईश्वर मेरा हे भोटे दाई क्या राम्रो वचन, घरमा मेरी छन् बुढी आमा ती सेतै फुलेकी, घरमा मेरी जहान एउटी बत्ती झैँ बलेकी, बत्ती झैँ बलेकी। मलाई आज बचाइदेऊ ईश्वरले हेर्नेछ, मानिसलाई मद्दत गर्ने स्वर्गमा पर्नेछ, मानिसलाई मद्दत गर्ने स्वर्गमा पर्नेछ, मानिसलाई मद्दत गर्ने स्वर्गमा पर्नेछ। छेत्रीको छोरो छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन। आह छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, घिनले छुँदैन। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, जातले हुँदैन। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। बोकेर लाग्यो भोटेले घर उनमा बिसायो, पानीको घुट्का पिलाइदियो दयाले रसायो। खोजेर ल्यायो वनको बुटी घोटेर पिलायो, चौरीको दुध पिलाइकन बलियो बनायो, बलियो बनायो।
हिमालको बुटी विचित्र थियो, जादु थियो काम। त्यो भोटे दैव नभए कठै जान्थे ती परम धाम। त्यो भोटे दैव नभए कठै जान्थे ती परम धाम। वनमा बीच घरेलु चिल्लो झोपडी टुमुक्क। वनका बीच घरेलु चिल्लो झोपडी टुमुक्क। गोबर माटे फुलटाटे पाटे वनको कोही देव र देवी घुस्ने झैँ सुटुक्क। आँगाको टेको हावाको छेको ढुङ्गाको गाह्रो। मदनलाई लाग्यो महलभन्दा, मदनलाई लाग्यो महल भन्दा धनी र पियारो। आँगाको टेको हावाको छेको ढुङ्गाको गाह्रो। मदनलाई लाग्यो महल भन्दा धनी र पियारो। भेडाको उनको बिछौना नरम ओढ्नलाई पाखी छ। त्यहाँको जीवन वैकुण्ठ जस्तो उनको लागि छ। मुस्कानमा छैन मान्छेको छुरी, वचनमा छैन विष। मुस्कानमा छैन मान्छेको छुरी, वचनमा छैन विष। हावामा छैन दूषण केही, मनमा राग रिस, मनमा राग रिस। हावामा छैन दूषण केही, मनमा राग रिस। दारिद्र्य त्यहाँ क्या धनी थियो, थोरैमा कति धेर। चाहिँदो रहेछ के सुखलाई प्रकृति भए नेर। चाहिँदो रहेछ के सुखलाई प्रकृति भए नेर। हरियो थियो आँखाको शीतल प्रकृति रङको धन। सहरमा भरी जीवन भन्छन् जीवन्त थियो वन। नक्कली ज्ञान पोथीका भन्दा फुलपाना हसिला। नक्कली ज्ञान पोथीका भन्दा फुलपाना हसिला। रङ्गिला पत्र प्रकृति देवी उल्टन्थिन् रसिला, उल्टन्थिन् रसिला। ईश्वरको ज्योति टल्कन्थ्यो त्यही शीतका दानामा। क्या बोल्थ्यो ईश्वर पखेरुबाट रङ्गिन गानामा। फुलको बोट उम्रेको हेरी मान्छेले पाउँथ्यो ज्ञान, हा मान्छेले पाउँथ्यो ज्ञान। सुँघेर बास्न लाट्ठ भई आत्मा भोग्दथ्यो क्या निर्वाण, भोग्दथ्यो क्या निर्वाण। लामाको जीवन प्रकृति बीचमा बनेली मुटुमा। बुद्धको टकले झिल्केको थियो निर्वाण पथमा, निर्वाण पथमा। पन्छी र पशुहरूको साथी अहिंसा विचारी। रुखको ढुकढुक फुलको धड्कन ज्योतिका पथमा बीजको स्फुरण। समस्त तिनको रहस्य जान्ने प्रकृति पुजारी, प्रकृति पुजारी, आहा प्रकृति पुजारी। रहेछ लामा एकान्ततामा विलासी रहेको, देख्दामा झुत्रो भित्र त्यो कत्रो विशाल भएको। चौरीलाई पाली फलफुल हाली, चौरीलाई पाली फलफुल हाली बटुली जहान। पाल्दथ्यो एउटा आदर्श ढङ्गले कुटीमा सुबान, कुटीमा सुबान। पाल्दथ्यो एउटा आदर्श ढङ्गले कुटीमा सुबान। रहस्यमय अदृश्यसँग बसेको रमाई, उदारताले हृदयद्वारा जीवलाई रिझाई। रोग र व्याधि निखार्न सक्ने मन्त्र र बुटीले, मदन तङ्ग्री मोटाए पोसी त्यसका कुटीले, त्यसका कुटीले, त्यसका कुटीले।
हिउँले ब्रह्मा बनाइदिन्थे उसकी कुमारी, गालामा उषा लालीले रङ्ग दिव्यले मुसारी। वनकी देवी जस्ती थी छोरी बुद्धको पालाकी, उसको नाम थियो हैलाबा कोमल चालाकी। कुमार उसको तेजिलो थियो फुच्चाको नामको, वर्षमा 12 गजबको तर जेहेन्द्र कामको। पशु र पन्छी सबैको बोली मुठीले निकाली, बालेर पोथी लाउँथ्यो बोल्न विचित्र कलाली। महिना बित्यो मदनको त्यहाँ प्रकृति बिचमा, अचम्म मानी आनन्दमाथि हिमाल नगिचमा। बाँसुरी मधुर बजाउँथ्यो फुच्चा रोएर सुन्थे ती, सुरिलो गीत गाउँथे लाभा बर्बर बन्थे ती, बर्बर बन्थे ती, बर्बर बन्थे ती। कलुष शून्य तिनको जीवन सतयुग समान, देखेर त्यही बसु झैँ लाग्यो सधैँ नै नजान। तैपनि मेघ दक्षिणको आयो नागेर हिमाल, जलको कुहिरो पातलो बनी कोही छ रोइरहेको भनी। सम्झना दिँदै अबोल वनमा, सम्झना दिँदै अबोल बोलमा मसिनो जन्जाल। पन्छीको उडान मनले टिप्यो धराको घेरा पार, घर जाने इच्छा दिलसँग बढ्यो फुटेन मुखको पार। वैशाख लाग्यो पल्लव पन्ना फुलमा इन्द्राणी, चरामा कलकल साँझमा लोली, ढुकुरमा कुरकुर डाँफेमा फुरफुर कोइलीमा सुबाणी। नालामा छलछल हिमालमा झलमल हाँगामा फुरफुरा, मुजुरमा ढाँचा हरिणमा कन्याई मृगमा छुरछुरा। लहरा हल्के लहरा हल्के हल्लेर फुल्की मधुमा गुनगुन भो, नबिना मिठा कलकले बन शिशु शिर छुन मुन भो। बास्नाका काँडी दगुर्न थाले पोथीलाई बोलाउन, शब्दले डाक्थ्यो मुटुको शब्द प्रश्नका साथ उत्तर लागे वनलाई गुन्जाउन, आ वनलाई गुन्जाउन। सृष्टिले नयाँ नाटक रचिन आनन्द चञ्चल भो, प्रेमको राज्य हरियो भयो जीवन हलचल भो। पूर्णिमा आइन् हिमाल भालमा बाटुली बनेर, अमृत थाली झिलमिल फाली जादुको जाली शीतला हाली चराचर दिलमा जलप लगाई हिमाल सपनेर, हिमाल सपनेर। वन भो एउटा देउथल सुन्दर, वन भो एउटा देवथल सुन्दर जुनको जलपमा, परीको संसार स्वप्नको मुहार शीतल झलकमा। जुनेली फुल फक्रेर आए हृदय खोलेर, पातला पात भई पारदर्शी जुनसँग बोलेर, जुनसँग बोलेर। बुद्धको थियो उत्सवको रात उज्यालो खुलेको, विश्वमा शान्ति मनमा कान्ति चराचरलाई नवीन जीवन अमृत मिलेको। लामाले लियो बाँसुरी हातमा वनको बाँसुरी, जनको मन कुर्लने भन सङ्गीतको आत्मा अताउने खोक्रो प्वालसुरे बाँसुरी, आहा प्वालसुरे बाँसुरी। टिरी र लिरी बाँसुरी बोल्यो अबोल बोलाई बन, अबोल बोलाई बन। लावा र फुच्चा हात पाउ फाली तालमा नाचे शरीर चाले, बुद्धको जीवन कथाको सारमा भावले नाच्यो मन, आहा भावले नाच्यो मन, आहा भावले नाच्यो मन। गीत गाए तब लामाका जहान मिलेर वनमा, भोटेको छन्द दोसाँधे मिठा शब्दको बन्धमा, मदनको आत्मा बुद्धको लोकको मुक्तिमा रमायो, उनले टिपे तलको गाना हृदय रसायो, उनले टिपे तलको गाना हृदय रसायो, हृदय रसायो, हृदय रसायो। गीत। वैशाखको पूर्णिमा हेर हो हिमाल जुन, वैशाखको पूर्णिमा हेर हो हिमाल जुन, रातको कालो वर्णमा अमृतको यो थालीले झलमल पार्ने कुन, आहै झलमल पार्ने कुन। स्याबो च्याङ्बा स्याबो च्याङ्बी, स्याबो च्याङ्बा स्याबो च्याङ्बी, संसार मद्दा जुनको नौनी स्वर्ग तर छ सुखको दिन। संसार मद्दा जुनको नौनी स्वर्ग तर छ सुखको दिन, सुखको दिन, सुखको दिन। तारा झुप्पे यो रुख मनी कसले लगायो धुन, कसले लगायो धुन। चुलीमा पुग्यो बाटो गुनी आधी नाची पर्वत नागी, संसारलाई लाउन गुण, संसारलाई लाउन गुण, आहा संसारलाई लाउन गुण। स्याबो च्याङ्बा स्याबो च्याङ्बी, स्याबो च्याङ्बा स्याबो च्याङ्बी, आफूलाई जित्ने संसार जित्छ, आफूलाई जित्ने संसार जित्छ, निर्माण भन्दा कीर्ति कुन। आकाश उनको छाती हो करुणा धारा सुन, तारा आँखा राति हो माटी जरामा बञ्चरो द, काललाई जित्ने कुन, काललाई जित्ने कुन, काललाई जित्ने कुन, काललाई जित्ने कुन। स्याबो च्याङ्बा स्याबो च्याङ्बी, स्याबो च्याङ्बा स्याबो च्याङ्बी, अमृत झल्क्यो संसारमाथि हेरौ ज्योति हिमाल जुन। अमृत झल्क्यो संसारमाथि हेरौ ज्योति, हेरौ ज्योति हिमाल जुन, हेरौ ज्योति हिमाल जुन, हेरौ ज्योति हिमाल जुन, हेरौ ज्योति आ हिमाल जुन। पानीले पार्यो आकाश निलो, पखाली तुवालो। पानीले पार्यो आकाश निलो, पखाली तुवालो। कौसीमा लाग्यो क्या राम्रो जुन स्वर्गको उज्यालो। सिरिरी सिरी शीतल हावा सुन्तला फुलेको, क्या मिठो बास्ना मधुर मसिनो जुनमा मिलेको। जुनको विमल अमृत जल तलाउ छायामा, मरम मधुर सरस जगत जीवन झै मायामा। निदले छोडेकी कोइली बोल्छे जुनेली रातमा, जीवन देश बोले झै प्रीत मनका पातमा। क्या मिठो त्यसको सुरिलो स्वर रातको कलिलो, मनको तिर्सना सपना भित्र घुसे झै रसिलो।
गमलामाथि केवरा झुल्छ गुलाब बोल्दछ, गमलामाथि केवरा झुल्छ गुलाब बोल्दछ। छायाको बुट्टा पर्खालमाथि जिउँदो झैँ चल्दछ। निलो छ सारी ताराको पारी मुनाको गाथमा, निलो छ सारी ताराको पारी मुनाको गाथमा। भावका जल महल लोचन कोमल छन् रातमा। चन्द्रमालाई चन्द्रमालाई चन्द्रमा हेर्छिन् कौसी झैँ आकाश, चन्द्रमालाई चन्द्रमा हेर्छिन् कौसी आकाश, कौसी र आकाश, कौसी र आकाश। स्वर्गको अटाली हाँस्दछिन् एउटी एउटी छन् उदास, एउटी छन् उदास, एउटी छन् उदास, एउटी छन् उदास। यो देश छैनन् उनका आँखा मनका चित्रमा, गढेको टक छ अरू देश जुनका भित्रमा, गढेको टक छ अरू देश जुनका भित्रमा। सम्झना झुम्मियो बादल जस्तो चन्द्रमा हराइन्, विरह जस्तो अँध्यारो भित्र एक आँसु चुहाइन्। मुनाले बोलिन्, मुनाले बोलिन्, हे मेरा कृष्ण मलाई भुल्यौ नि, मेरा कृष्ण मलाई भुल्यौ नि, मलाई। मुनाले बोलिन्, हे मेरा कृष्ण मलाई भुल्यौ नि, निठुरी मन लिएर भन कसरी डुल्यौ नि, कसरी डुल्यौ नि, कृष्ण कसरी भुल्यौ नि, कृष्ण कसरी भुल्यौ नि। मुहार तिम्रो जुहार मेरो नजरको हरायो, कुन पापी दैव आएर चोरी कुन देश फिरायो। मुहार तिम्रो जुहार मेरो नजरको हरायो, मुहार तिम्रो जुहार मेरो नजरको हरायो, मुहार तिम्रो, मुहार तिम्रो जुहार मेरो नजरको हरायो, नजरको हरायो। कुन पापी दैव आएर चोरी कुन देश फिरायो, कुन देश फिरायो, कुन देश फिरायो, कुन देश फिरायो। सम्झनालाई छायाले छकायो, सम्झनालाई छायाले छकायो। पहाड वारी पहाड पारी पर्दाले ढाकेको, पर्दाले ढाकेको। पहाड वारी पहाड पारी पर्दाले ढाकेको। स्वरूप तिम्रो खाली छ मेरो मनमा जागेको, झलझलीदेखि बिरह लागेको। वचन तिम्रो तारमा मनको निदाइरहन्छ, सम्झेर आयो झन्कन्छ भित्र कहानी कहन्छ, कहानी कहन्छ। दुःखको कानमा सुखको कथा बजाइरहन्छ, बजाइरहन्छ। दुःखको कानमा सुखको कथा बजाइरहन्छ, दुःखको कानमा सुखको व्यथा बजाइरहन्छ, दुःखको कानमा सुखको कथा बजाइरहन्छ, दुःखको कानमा सुखको कथा बजाइरहन्छ, बजाइरहन्छ। पखेटा छैनन् उडेर जान चिडिया उडेका, पखेटा छैनन् उडेर जान चिडिया उडेका।
हेरेर बसी आँसुका थोपा गहमा छुटेका। देखेनौ तिमीले कतिका थिए छातीमा गुडेका, देखेको तिमीले कतिका थिए छातीमा गुडेका। किन हो किन यो मेरो मन बादलले ढाक्दछ, बादलले ढाक्दछ, बादलले ढाक्दछ। सियोको टुप्पा नदेख्ने गरी मुटुमा लाग्दछ, मुटुमा लाग्दछ। प्राणको फेरो प्राणको मेरो, प्राणको मेरो, प्राणको मेरो पखेरु रुन्छ पिंजडा परेको, पिंजडा परेको, पिंजडा। नउड्न पाई नखोज्न पाई चिन्ताले परेको, चिन्ताले पिरेको, चिन्ताले पिरेको। यो उड्न पाए त्यो पाउमाथि लुटपुट पर्नेछ, त्यो छातीमाथि गएर फेरि भुरभुर गर्नेछ, सधैँको निम्ति साथमा फिर्नेछ। पैसाको यस्तो भुमरीभित्र किन हो पसेको, पैसाको यस्तो भुमरीभित्र किन हो पसेको, पैसाको यस्तो भुमरीभित्र किन हो पसेको, किन हो पसेको। पैसाको यस्तो भुमरीभित्र किन हो पसेको, मनको धन छाडेर किन लासामा बसेको, मनको धन छाडेर किन लासामा बसेको। ए पैसा तैँले पासोमा पार्छस् सिंह झैँ हृदय, सोझाको सराप असलको विलाप दुष्टको अभय। ए पैसा तैँले ए पैसा तैँले पासोमा पार्छस् सिंह झैँ हृदय, सोझाको सराप असलको विलाप दुष्टको अभय। पैसामा भुली बिर्सेको हो कि कसैले भुलायो, प्राणको मन छकाइकन करुले डुलायो, कसैले डुलायो। बिर्सनु पर्ने यसरी होइन भमरासरी मन, के भएर त्यसको नलागोस् पापी, पापी छ मेरो मन, पापी छ मेरो मन, प्राण पापी छ मेरो मन। पहाड त्यस्तो जङ्गल त्यस्तो पथरा पर्यो कि, मलाई सम्झे दुःखमा नयन आँसुले भर्यो कि, प्यारा आँसुले भर्यो कि, प्यारा आँसुले भर्यो कि। कपाल दुख्दा म आँसु पुछ्थे बिरामी भयौ कि, कपाल दुख्दा म आँसु पुछ्थे बिरामी भयौ कि। सुसार कसले गरेको होला अकेला पर्यौ कि, आहा अकेला थियौ कि। हावाले लागे मनको चिठी मन रुने थिएन, तिमी छौ पर म रुन्छु घर बिन्ती नै पुगेन, प्यारा रोएको पुगेन। हे पशुपति हे गुह्येश्वरी प्याराको गाथमा, नबसोस् धुलो नबिजोस् काँडा मङ्गल होस् साथमा। हे पशुपति हे गुह्येश्वरी प्याराको गाथमा, नबसोस् धुलो नबिजोस् काँडा मङ्गल होस् साथमा। मुनाले जोडिन् माथामा हात हातमा लाग्यो जुन, मुनाले जोडिन् माथामा हात हातमा लाग्यो जुन। भरि आयो भरि आयो आँसुले नयन झन्, भरि आयो भरि आयो आँसुले नयन झन्, आ आँसुले नयन झन्।
तर निला पहेँला फुल वनमा फुल्दछन्, छिरबिरे फुल सुनौला फुल हावामा झुल्दछन्। दक्षिणतिर किनारानिर फड्केको बादल, भोटेको घर मदन अघि नेपाल झलझल। नेपालभित्र उज्यालो डाकी कुखुरा बासेको, हिमाल चुली बिहान खुली उत्तर हाँसेको। पहाडहरूको निरको माला नेपाल सहरको, लुर्कन जस्ता रुखका लहर शिखर किनारको। बादलवारी गुलाब फुल्ने पूर्वको डाँडामा, उज्याला पाटा छायाका टाटा पहाड टाढामा। दुधका झरना झरेका सेता सतह गाडामा, सतह गाडामा, आ सतह गाडामा। दुबोको बारी त्यो टुडी खेल रुखले घेरेको, धरहरा उठे सहरमाथि गजुर भिरेको। आकाशलाई छातीमा राख्ने त्यो रानी पोखरी, त्यो कान्तिपुरी के हो राकेश उज्याला सुन्दरी। साँझमा गाग्रो कटीमा राखी अँगालो हालेका, मस्केर चल्ने लाजले बल्ने कपुरमा ढालेका। विचित्र त्यस्तो त्यो चित्रकारी झ्याल र ढोकामा, पिपल ठुलो बोलेर उठ्ने हावाको झोकामा। त्यो सानो घर पिपल निर झ्यालमा मुनिया, ती बुढी आमा ती प्यारी मुना मनका दुनियाँ। आमाको बोली मुनाका आँखा दिदीको रुलाई, दिदीको रुलाई। कौसीको जुन गमलामाथि फुलको झुलाई, फुलको झुलाई। फर्केर हेर्छन् मदन फेरि भोटेको आँगन, क्या राम्रा बच्चा क्या राम्रा पाठा खेलमा मगन, खेलमा मगन, खेलमा मगन। हेरेर फेरि भोटेका तर्फ मदन बोल्दछन्, हृदयभित्र लुकेका इच्छा ओठले खोल्दछन्। हरियो भयो डाँडाको मुख फुल फुले वनमा, हरियो भयो डाँडाको मुख फुल फुले वनमा। टाढाको घर झल्केर आयो ए दाजु मनमा, ए दाजु मनमा, ए दाजु मनमा। कलिलो राम्रो पालुवा होला नेपालमा लागेको, त्यो आलु बखडा हाँसेको होला बसन्त पाएको। हरियो चिल्लो जोबन होला वनमा जागेको, बास्नाले मिठो चुलेको होला हावाको लहर। रुख र लहरा झुलेका होलान् सिहर सिहर, खोलामा होलान् घाममा खेल्ने छबिला लहर। बसन्त लाग्यो बसन्त लाग्यो भन्दी हो कोइली, डुल्दी होली अनेक रङ्गी फुलका सहेली। दुई दिल मिली फुलेकी बेली मगमग चमेली, बगैँचाभित्र स्वर्ग नै होला हाँगाको हवेली, आहै हाँगाको हवेली। जोबनका गालामा लाजको लाली फुलेको गुलाब, पानामा सेता सुनका अक्षर चम्पक किताब। पहाड किल्ला चुली पल्ला श्रीपेच सरोज, रक्षाका निम्ति पशुपति मुटुमा विराज। वीरको देश धर्मको गादी शक्तिको आँकुरा, पछिको बढ्ती देखाए उड्छन् हिउँका टाकुरा, पछिको बढ्ती देखाए उड्छन् हिउँका टाकुरा। त्यो देशभित्र त्यो सानो घर झिलझिली फिर्दछ, त्यो देशभित्र त्यो सानो घर झलझली फिर्दछ। बिर्सेको ऋण सम्झना कन आँसुले तिर्दछ, सम्झिँदी हुन्ती डाँडाकी जुन आमाले मलाई, वनको छेउ म टाढा बस्छु त्यो घर रुलाई। तिमीले लायौ सधैँको गुण म तिर्न सक्दिन, ज्यानको दान तिमीले दियौ म तिर्न सक्दिन, सधैँको ऋणी बनेको छु म तिर्न सक्दिन। दुईटा मैला सुनका थैला वनमा गाडेको, एउटा हो तिम्रो एउटा हो मेरो गुणले बाँडेको। यो तिमी ल्याऊ बिदाई देऊ म घर हिँड्दछु, यो तिम्रो गुण सधैँको सम्झी अगाडि बढ्दछु। भोटेले भन्छ के गर्छ मैले पहेँलो सुनले, रोपेर सुन उम्रन्न क्यार के गर्छ सुनले। भोटेले भन्छ के गर्छ मैले पहेँलो सुनले, रोपेर सुन उम्रन्न क्यार के गर्छ सुनले। रोपेर राख्यो पछि पो खान्छ यो तिम्रो गुणले। बालक मेरा यी छोरा छोरी आमाले छाडेको, के गर्नु सुन के गर्नु धन दैवले चुडेको। यी केटाकेटी खाँदैन सुन लाउँदैन गहना, लाउँदैन गहना, लाउँदैन गहना। यो केटाकेटी खाँदैन सुन लाउँदैन गहना, लाउँदैन गहना। आकाशमाथि जहान मेरो बादल छ गहना, आकाशमाथि जहान छ मेरो बादल छ गहना, आ बादल छ गहना। आ भोटेका बच्चा काखमा राखी कपाल मुसारी, पुछेर आँखा फुलको थुङ्गा केशमा घुसारी। पुछेर आँखा त्यो भोटेसँग मदन भन्दछन्, बिदाको बेला आँसुले आँखा झन्भरी बन्दछन्। गाह्रो बन्यो गाह्रो भयो छाडेर जान गुणको आँगन, यो गुण कहिले म तिर्न सक्छु तैपनि मागन। ए दाजु तैपनि मागन, दाजु केही त मागन। भोटेले भन्छ मौकाले पायो त्यो गुण लाउन, गुणको सट्टा लिँदैन हामी सम्झेर जाउन, आहा सम्झेर जाउन। गुणको सट्टा लिँदैन हामी सम्झेर जाउन। आफैले खन्छ आफैले खान्छ सित्तैमा छुँदैन, आफैले खन्छ आफैले खान्छ सित्तैमा छुँदैन। क्या दिन्छ तिमीले क्या लिन्छ मैले मागेर लिँदैन, मागेर लिँदैन, मागेर लिँदैन। च्याङ्बाको नाउँ सम्झेर जाऊ घरमा सुनाऊ, च्याङ्बाको नाउँ सम्झेर जाऊ घरमा सुनाऊ। बुढीको आशिक यी केटाकेटीहरूमा पठाऊ, बुढीको आशिक यी केटाकेटीहरूमा पठाऊ। रोएर हिँडे जङ्गल छेउ अपढ अजान, रोएर हिँडे जङ्गल छेउ अपढ अजान। त्यो भोटे भित्र देखेर त्यस्तो मनको मुहान, मनको मुहान। रोएर घर हिँडे ती मदन, रोएर घर हिँडे ती मदन, रोएर घर हिँडे ती मदन, हिँडे ती मदन, हिँडे ती मदन। मदनकी आमा मदनकी आमा फुलेकी सेतै ओछ्यान परेकी, ओछ्यान परेकी। डाँडाकी जुन अन्त्यको दिन दुःखमा कुरेकी, सुकेको तेल घरकी बत्ती मधुरो भएकी, अँध्यारो पारी धिपिकै जान तयार रहेकी, धिपिकै जान तयारै रहेकी। छोराको मुख झलझली देख्छिन् ईश्वर पुकार्छिन्, मनको मन त्यो छोरा कन ईश्वर गुहार्छिन्। झ्यालको हावा फुलेको केश मुसारी हिँड्दछ, लासाको तर्फ आमाको दिल बहाई बढ्दछ। आमाको छैन आमाको हेर आँखामा छैन उनको आँसु शान्तिले छाएको, शान्तिले छाएको। साँझको फिका जलमा अन्त्यको उज्यालो आएको, उज्यालो आएको। प्राणको टेका कालको छेका टाढाको छोरो छ, छोराको मुख हेरेर जाने मनको धोको छ, छोराको मुख हेरेर जाने मनको धोको छ। ज्वरोले तातो पातलो हात नसाले जेलेको, रसिला आँखा पातलो हात नसाले जेलेको। ज्वरोले तातो पातलो हात नसाले जेलेको, रसिला आँखा बुहारी हात प्रेमले मिलेको, रसिला आँखा बुहारी हात प्रेमले मिलेको। कलिलो हात समाई भन्छन् हे मेरी बुहारी, हे मेरी बुहारी, हे मेरी बुहारी, हे मेरी बुहारी, हे मेरी बुहारी। कलिलो हात समाई भन्छन् हे मेरी बुहारी, हे मेरी बुहारी। अब त बेला नजिकै आयो जानु छ उस पारी, जानु छ उस पारी। के गर्छौ रोई नरोऊ बुहारी, नरोऊ बुहारी। के गर्छौ रोई नरोऊ बुहारी, नरोऊ बुहारी, नरोऊ बुहारी, नरोऊ बुहारी, नरोऊ बुहारी। अब त बेला नजिकै आयो, अब त बेला नजिकै आयो, जानु छ उस पारी। के गर्छौ रोई नरौ बुहारी। सबैको बाटो यही हो नानी, सबैको बाटो यही हो नानी, अमिर फकीरको, अमिर फकीरको। यो माटो गई माटोमा मिल्छ दुःखको पगरको, यो माटो गई माटोमा मिल्छ दुःखको पगरको। सहेर बस्नु नफस्नु यसमा दुःखको जन्जाल, अन्त्यको बाटो उज्यालो हुने भक्ति नै सगाल, अन्त्यको बाटो उज्यालो हुने भक्ति नै सगाल। सहेर बस्नु नफस्नु यसमा दुःखको जन्जाल, आहा दुःखको जन्जाल। अन्तिम अवस्थामा मदनकी आमा संसारको परिचय दिन्छन्। आएपछि सबैले जानुपर्छ, आफ्नो मृत्यु हुने अवस्था आइरहेको छ मदनको आमाको।
बुहारीलाई सम्झाइ बुझाइ गर्दै भन्दैछिन्, सबैको बाटो यही हो नानी, अमिर फकिरको, यो माटो गई माटोमै मिल्छ। यो माटो शरीर, पृथ्वी जल तेज वायु आकाश, पञ्चमहाभूतको शरीर, यसलाई माटो भनिन्छ। मरेपछि गएर यो माटोमै मिल्छ। दुःखको बगरको यो माटो, जिन्दगीभरि दुःखै दुःख खेपेर बसेको बगरको यो माटो त्यही बगरमा गएर मिल्छ। त्यसैले बुहारी सम्झेर बस, सहेर बस, यो संसारमा नफस, यो दुःखको जन्जाल हो। अन्तिमको बाटो उज्यालो हुने भक्तिको बाटो अँगाल, यो संसारको दुःखको जन्जाललाई नअगाल। बुहारीलाई वेदान्त ज्ञान दिँदैछिन् मदनकी आमा। आहा, कस्तो छ संसार, कस्तो छ ईश्वर। फुलेको देखे संसारमा राम्रा कुराहरू पनि देखे, ओइलेको देखे, ती राम्रा कुरा ओइलेर झरेको पनि देखे, फुलेको देखे, ओइलेको देखे, जगतको फुलबारी, जगतको फुलबारी दुःखमै चिने, दुःखमै चिने ईश्वरलाई, हे मेरी बुहारी, हे मेरी बुहारी। बस भगवानलाई दुःखमा चिनिन्छ, ईश्वर मलाई दुःखमा चिनिन्छ, अध्यात्म दुःखमा फुर्छ, सुखमा त संसार देखिन्छ, दुःखमा भगवान देखिन्छ। दुःखमै चिने ईश्वरलाई, हे मेरी बुहारी, पृथ्वीभित्र रोपेको बिउ स्वर्गमा फल्दछ, दिएको जति पृथ्वीभित्र माथि नै मिल्दछ, माथि नै मिल्दछ। आहा, दर्शन। पृथ्वीभित्र रोपेको बिउ स्वर्गमा फल्दछ, दिएको जति पृथ्वीभित्र माथि नै मिल्दछ। बस राम्रो गर, तिमीले माथि राम्रो नै पाउनेछौ। बुहारीलाई सम्झाउँछिन् सासू। गरेका जति लिएर जान्छु के जान्छ साथमा, सपनाभित्र पाएको धन बिउझेको हातमा, बिदाई लिन्छु सबका साथ मदन आएन, मदन आएन, मदन आएन, बिदाई लिन्छु सबका साथ मदन आएन, मदन आएन, मदन आएन। त्यसलाई हेरी आँखाले आज, त्यसलाई हेरी आँखाले आज चिम्लिन पाएन, चिम्लिन पाएन, चिम्लिन पाएन। अन्तिममा आफ्नो छोराको अनुहार हेर्न पाइन, मदन आएन, उसलाई अगाडि राखेर मर्न पाइन। बस मदनकी आमा अन्तिममा बिदाई लिन खोज्दैछिन्। म मरिहाले मदनसँग यो भन्नु तिमीले, नरुनु धेरै भनेर गइन् अन्त्यमा बुढीले। म मरिहाले मदनसँग यो भन्नु तिमीले, नरुनु धेरै भनेर गइन् अन्त्यमा बुढीले। रोकेको दिल आँखामा खस्छ, गलामा बोल्दछ। मुनाका छातीमा छोपेको शोक निसासी चल्दछ। हे मेरी बजै, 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 हे मेरी आमा, यो अर्ती लिनेछु। हजुरको मिठो सम्झनालाई आँसुले धुनेछु, आँसुले धुनेछु। अझ त केही भएको छैन, आराम हुनेछ। हजुरको धोको त्यो भेट यहाँ अवश्य पुग्नेछ। हजुरको धोको त्यो भेट यहाँ अवश्य पुग्नेछ, अवश्य पुग्नेछ, अवश्य पुग्नेछ, अवश्य पुग्नेछ। बिचरी बुढी ती काँप्न थालिन्, कम्प भो विचित्र। बन्द भो बोली मनमा नै रह्यो वचन पवित्र। कहिले काहीँ मुनाको हात छामेर यहाँ छ भनेर दिँदा बकले भन्थिन् मदन कहाँ छ, मदन कहाँ छ, मदन कहाँ छ। कुटीमा एउटा पिपल ठुलो हावाले हल्लायो, आँगामा आई कागले चुचो खोलेर करायो। अपशकुनहरू देखिराखेको छ। छहारी बस्ने बटुवा हेर्थे टाढाको टाकुरा, चिउँडो थियो हातको माथि घुँडामा पाखुरा। आँगाको काग ओर्लेर आयो नजिकै करायो, आहा नजिकै करायो। नजर छड्के त्यो घाँटी कर्के गरेर करायो, गरेका करायो। नजर फिर्यो पसिना पुछी बोले ती बटुवा, सुबोल बोल है ठाउँ सरी बस्न आकाश डुलुवा। सुबोल सुबोल हे ठाउँ सरी बस्न आकाश डुलुवा। सुबोल सुबोल हे आउँ सरी बस्न आकाश डुलुवा। हेरेर आइस ती आँखा तानी के मेरो सहर, नेपाल खालो छ कान्तिपुरमा घर त्यो सुघर। माई छन् मेरी कपाल सेती मुना छन् उज्याली, मलाई सन्चो छ भनी आइज पखेटा उचाली। नमान्नु धन्दा नमान्नु फिक्री भनेर सुनाई, गुणमा फर्केस बारीको एउटा हलुवा बेद खाई। उडेर गयो उडेर गयो त्यो काग टाढा, उडेर गयो त्यो काग टाढा बुझे झैँ गरेर। कागले बुझ्यो उडेर गयो पुग्नेछ सबेर, पुग्नेछ सबेर। बुझ्दैनन् भाषा पन्छीको हाय ती दुई बिचरा, भनेर हेरी नजरभरि उठे ती बिचरा। बिचरा मदन नजर भरेर, बिचरा मदन नजर भरेर। सहरभित्र के को त्यस्तो वियोग विलाप, पिलपिले बत्ती भिजेका आँखा अलाप बिलाप, वज्रको झिल्का चड्केर गई आँधीको पुछार, हुनुहुन्न हावा बिलाउन गर्छ साँझको सङ्घार। कुकुर रुन्छ पिँढीमा बसी अँध्यारो राति छ, औँसीको कालो आकाश छाना घरको माथि छ। पिलपिले बत्ती धिपधिप गर्ने उज्यारो अँध्यारो, अँध्यारोसँग मिसिए जस्तो टुकीको उज्यालो। पिलपिले तारा मुनिको फिका उदासी तुवालो, रुखमा टप्क्यो आँसुको थोपा हुरीले भाँचेको, भुल्काले आँखा बाटुला लायो रुखमा भाँचेको, कली कलिलो रुख पिटिक्क भाँचेको। पिलपिले बत्ती भिजेका आँखा भिजेका परेला, औँसी झै मुख किन हुन् त्यस्ता ती आँसु भरिला, हा कठैबरी ती आँसु भिजेका भिजेका परेला, आकठैबरी भिजेका परेला, आकठैबरी भिजेका परेला। औँसी झै मुख किन हुन् त्यस्ता ती आँसु भरिला, आकठैबरी भिजेका परेला। सासूको सास घाँटीमा बज्छ अड्कन्छ गलामा, बुहारी मुर्छा इन्तु न चिन्तु माथिको तलामा, तिमुना कठै निली भई पलामा। सासूको सास सासूको सास घाँटीमा बज्छ अड्कन्छ गलामा, बुहारी मुर्छा इन्तु न चिन्तु माथिको तलामा, ती मुना कठै निली भई पलामा, माथिको तलामा निलो भई पलामा। दाजु र भाइ छिमेकी रुन्छन् अलाप बिलाप अलाप बिलाप अलाप बिलाप। दाजु र भाइ छिमेकी रुन्छन् अलाप बिलाप, छातीमा हात आँखामा आँसु मनमा बिलाप। बिजोग हरे बिजोग त्यस्तो दैवले देख्दैन, दैवले देखे कसरी हेर्छ कलम लेख्दैन, कलम लेख्दैन। त्यो कालो सर्प बनाई मुटु कसरी उठायो, मदन मरेको कसरी चिठी गुन्डाले पठायो, गुन्डाले कसरी चिठी पठायो। सर्पको दाँतमा विषको थैलो, इखको तिखो फल, मानिसभित्र झन् हुन्छ कालो मनमा हलाहल, मनमा हलाहल। के देख्न आए हे मेरी आमा, के देख्नु पर्यो नि, हे मेरी आमा, हे मेरी आमा, यो छाती चिर्यौ नि, यो छाती चिर्यौ नि आमा, यो छाती चिर्यौ नि आमा, यो छाती चिर्यौ नि आमा, यो छाती चिर्यौ नि। पापीको मुख हेरन आमा, मलाई हेरन, म आएँ आमा, म पापी आमा, मलाई हेरन, मलाई हेरन। किन नि टाढा हेरेको त्यस्तो, म आएँ म आएँ, नजर फेरि फिराउ यता रोएर कराएँ, रुन पाउमा म आएँ, मुठुमा गाँटो पारेर हेर्छौ।
मुटुमा गाँठो पारेर हेर्छौ नजर फिर्यो नि, नछाड आमा फर्कन फर्क टुरो मर्यो नि, आमा टुरो मर्यो नि, आमा टुरो मर्यो नि। म आएँ आमा म दुःख दिन कोखमा पसेको, बुढेसकाल छाडेर छुरी मुटुमा धसेको, मुटुमा धसेको छुरी मुटुमा धसेको। मदन भन्ने म पापी छोरो चिन्यौ कि चिनिनौ, आइछस् बाबु भनेर हरे मुखले भनिनौ। आ आमा चिन्यौ कि चिनिनौ, हरे मुखले भनिनौ। मुखले तिम्रो नबोले पनि आँखाले बोल्दछ, आँखाले बोल्दछ। यो तिम्रो दशा देखेर आमा कलेजा जल्दछ, कलेजा जल्दछ आमा, कलेजा जल्दछ आमा, कलेजा जल्दछ। सुसार तिम्रो गर्न नै मैले पापी भई पाइन, गरौँला भन्ने मनमै रह्यो म अघि आइन, म अघि आइन, आहा म अघि आइन, अरे म अघि आइन। क्या शान्ति छायो मुखमा तिम्रो हे आमा बोलन, अमृत जस्तो वचन तिम्रो हृदय खोलन, आमा हेरिबेर बोलन, आमा एक फेर बोलन। हे मेरी आमा मलाई हेरी नजर रसाए, कलिलो त्यस्तो हृदय मैले कसरी बिझाए, आमा कसरी बिझाए। सुनका थैला लिएर आए चढाए पाउमा, पाटी र धारा बन्नेछ तिमीले भनेको ठाउँमा, आमा भनेको ठाउँमा, आमा भनेको ठाउँमा। सुनका थैला, सुनका थैला लिएर आए चढाए पाउमा, आमा चढाए पाउमा। पाटी र धारा बन्नेछ तिमीले भनेको ठाउँमा, भनेको ठाउँमा, आमा भनेको ठाउँमा, आमा भनेको ठाउँमा। कोपिला भित्रै ओइलायो आशा हिउँले खगार्यो, दिलले दर्द नपोखी हान्यो दैवले झटारो। फर्क न फर्क हे मेरी आमा माथि नै हेर्छौ नि, उठाई औँला माथि नै आमा इसारा गर्छौ नि, आमा कलेजा चिर्छौ नि। लौ न नि आमा, लौ न नि आमा, लौ न नि लौ न भनेर उठे मदन जुरुक्क, मदन जुरुक्क। मूर्छामा परे, मूर्छामा परे, मूर्छामा परे पाउमा देखि गलाको हिरिक्क, गलाको हिरिक्क, गलाको हिरिक्क। छोराको मुख हेरेर गइन् कठैती घुरुक्क, कठैती घुरुक्क। हा कठैबरी, हा कठैबरी ती बढी ती बुढी घुरुक्क। हा कठैबरी, हा कठैबरी, हा कठैबरी, कठैबरी, कठैबरी ती बुढी घुरुक्क, ती बुढी घुरुक्क। कठैबरी ती बुढी घुरुक्क, घुरुक्क।
भन न भन ए मेरी दिदी ती मुना कहाँ छिन्? आमाको यस्तो बिछोड पर्दा देख्दिन यहाँ झन्। हे मेरा भाइ ती मुना छैनन्, हे मेरा भाइ ती मुना छैनन् यो तिम्रो घरमा। मावल जान ती बिदा भइन् बिछोड परेमा, लासामा जाँदा बिछोड परेमा। स्वर्गमा गइन् ती मेरी आमा तिनलाई छाडेर, कसरी गइन् बिचरीलाई टुरी पारेर। बुहारी मध्ये कुदेकी हिरा भएर बिरामी, मागेर बिदा सबैका साथ साह्रै नै बिरामी भएर गइन् साह्रै नै बिरामी। कस्तो छ मेरी ती मुनालाई हेरेर को आयो, पानीका घुड्का ती माग्दी होलिन् कसले पिलायो। कस्तो छ मेरी ती मुनालाई, कस्तो छ मेरी ती मुनालाई, कस्तो छ मेरी ती मुनालाई हेरेर को आयो, पानीका घुट्का ती माग्दी होलिन् कसले पिलायो, कसले पिलायो। पानीका घुट्का ती माग्दी होलिन् कसले पिलायो, कसले पिलायो, कसले पिलायो। हे प्यारा भाइ ती मुनालाई यो जल छैन, तिनी कि भइन् निरोगी भइन् औषधि चाहिन्न। हे प्यारा भाइ म हेर्न जान्थे बाटो नै पाइन्न, तिनी कि भए आउन्नन् किन यो मेरो अवस्था, खोज्दै हुन् तिनी आउन भाइ पाउन्नन् ती रस्ता। गजब लाग्छ यो कुरा सुन्दा मावली कहाँ छ, बादल पारी उज्यालो भारी मुलुक जहाँ छ। हे मेरी दिदी, हे मेरी दिदी, हे मेरी दिदी मुना छिन् भन न, मुना कहाँ छिन् भन न। ती मुना मेरी पृथ्वीमाथि छिन् छैनन् भन न, अझ छिन् भन न मुना, अझ छिन् भन न, अझ छिन् भन न, अझ छिन् भन न, अझ छिन् भन न। पृथ्वी पारी पृथ्वी पारी पृथ्वी वारी पृथ्वी पारी ती मुना अझ छिन्। फुलमा हाँस्छिन् जलमा नाच्छिन् तारामा चम्कन्छिन्। कोइली कण्ठ बोल्दछ तिनको आँखा छ उज्यालो, शीतमा रुन्छिन् उदास हुन्छिन् देखिन्छ तुवालो। मरेकी छैनन् ती मेरी मुना जिउँदी छिन् भन न, मावलभित्र छिन् मेरी मुना आउँछिन् भन न, मावलभित्र छिन् मेरी मुना आउँछिन् भन न। आशा की जरा, आशा की जरा मन की चरा मुना छिन् भन न, मुना छिन् भन न। कुनै दिन दिदी आउँछिन् भन न, कुनै दिन दिदी आउँछिन् भन न, दिदी आउँछिन् भन न।
मुनाको विरहमा सोध्ने भाइलाई दिदी भन्छन्, ए मेरा भाइ ती मुना छैनन् पृथ्वीवारीमा, दुःखको लेस नहुने देश कल्पना पारीमा, टिपेर बस्छिन् सुखका फुल स्वर्गको बारीमा, निठुरी दिदी निठुरी दिदी मार्यौ नि मलाई, आशाको फुल यतिका दिन आँखामा झुलाई, कानमा मेरो विषको घुट्का घुटुक्ख पिलाई, हे मेरी मुना। हे मेरी मुना, हे मेरी मुना, हे मेरी मुना। मदन विलाप गर्छन्, हे मेरी मुना, हे मेरी मुना, हे मेरी मुना, हे मेरी मुना, छाडेर गयौ नि, हे मेरी मुना, हे मेरी मुना, छाडेर गयौ नि, पूजाकी मन्दिर प्राणकी जन्जिर तिमी नै थियौ नि, हे मेरी प्राण तिमी नै थियौ नि, प्राण छाडेर गयौ नि, दैवले हान्यो शिरमा मेरो निठुरी घनले, के गरी सहु के गरी रहु जिउँदो मनले, सहन सीमा नागेको मनले, सहन सीमा नागेको मनले। दैवले हान्यो, दैवले हान्यो शिरमा मेरो निठुरी घनले, के गरिरहँ के गरी सहु जिउँदो मनले, सहन सीमा नागेको मनले। हे मेरी दिदी ती मुनालाई हेर्दछु एकैछिन, ती मुनालाई डाकन दिदी हेर्दछु एकैछिन, डाकन दिदी हेर्दछु एकैछिन। हे मेरी मुना, हे मेरी मुना ओर्लेर आउन, हे मेरी रानी मुहार तिम्रो म देख्न पाउन, ओर्लेर आउन मुना म देख्न पाउन। अँध्यारो भयो अँध्यारो भयो मनको बिलौना, उम्लेर आई घाँटीमा हड्क्यो मनको बिलौना, आँसुमा खस्यो मनको बिलौना। हे मेरा भाइ हे प्यारा भाइ ती दिदी भन्दछिन्, पछ्यौरा छेउ पुछेर आँसु ती दिदी भन्दछिन्। हे मेरा भाइ नगर त्यसो धीरज ल्याउन, आखिर जानु सबैले पर्छ यो सम्झी ल्याउन। चार नै दिनको यो पापी चोला यो मैलो गुमानी, यो मैलो गुमानी, आखिर छर्छ हावाले फेरि एक मुठी खरानी, एक मुठी खरानी, बाबु बाबु एक मुठी खरानी। एक मुठी खरानी, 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 मासुको फुल ओइलेर जान्छ मट्टीमा मिल्दछ। अरू नै फुल पृथ्वी पारी स्वर्गमा फुल्दछ, सधैँको लागि स्वर्गमा फुल्दछ। सहन भनी जन्म नआयो हे बाबु सहन, दुःखमा हामी सोधिन आयौँ दुःखमा सहन, दुःखमा हामी सोधिन आयौँ दुःखमा रहन। आँसुको खोला नुहाई जान्छौँ वैकुण्ठ भवन, आँसुको खोला नुहाई जान्छौँ वैकुण्ठ भवन। ए मेरी दिदी सम्झेर आयो यो छाती चिरिन्छ, यो छाती चिरिन्छ, यो छाती चिरिन्छ। यो तातो घाउ नुनले पोल्छ, झन आँखा भरिन्छ, झन आँखा भरिन्छ दिदी, झन आँखा भरिन्छ दिदी, दिदी झन आँखा भरिन्छ दिदी, झन आँखा भरिन्छ दिदी, झन आँखा भरिन्छ दिदी, झन आँखा भरिन्छ। मुनाको बोली लाग्दछ गोली, सम्झन्छ मनले, क्या मिठोसँग सम्झाई भन्थिन् के गर्नु धनले। गलामा लाग्यो मुटुमा घुस्यो अमृत वचन, सागर सिस्नु खाएको बेस आनन्दी मनले, बसालिहाल्यो दैवको घनले, दैवको घनले। ईश्वर तैँले ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस, कसरी बिगारिस। ईश्वर तैँले रचेर फेरि कसरी बिगारी, कसरी बिगारिस। सृष्टिको फूल रचेर त्यस्तो कसरी लतारिस, कसरी लतारिस। त्यो फूल अरे मलाई दिई कसरी पछारी, कसरी पछारी, कसरी पछारिस। त्यो फूल अरे मलाई दिई कसरी पछारिस। सृष्टिको फूल रचेर त्यस्तो कसरी लतारिस। ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस। सृष्टिको फूल रचेर त्यस्तो कसरी लतारिस। त्यो फूल हरे मलाई दिई कसरी पछारिस, कसरी पछारिस, कसरी पछारिस, कसरी पछारिस, कसरी पछारिस। हे दिदी मैले ती मुना देख्दा, हे दिदी मैले ती मुना देख्दा, हे दिदी मैले, हे दिदी मैले, हे दिदी मैले ती मुना देख्दा, हे दिदी मैले ती मुना देख्दा, मुनाको मुहार, मुनाको मुहार, ती मुना पनि मर्दछिन् भन्ने थिएन विचार, ती मुना पनि मर्दछिन् भन्ने थिएन विचार, दिदी थिएन विचार। मुना छातीको जुहार, मुना छातीको जुहार। पृथ्वीतिर नहेर मुना म पनि आउँछु, पृथ्वीतिर नहेर मुना म पनि आउँछु, आँखामा आँसु लिएर चिन्नु म भेट्न आउँछु, म भेट्न आउँछु। प्रेमको हिरा छुटेको तल म लिआउँछु मुना, म लिआउँछु मुना, म लिआउँछु। कसरी खायो आगोले दिदी कमलको शरीर, कसरी खायो आगोले दिदी कमलको शरीर, कसरी खायो निठुरी भई कमलको शरीर, कसरी खायो निठुरा भई कमलको शरीर। म कहाँ पाऊँ ती मुनालाई, म कहाँ पाऊँ ती मुनालाई, छातीमा लगाऊ, छातीमा लगाऊ, खरानी तिनको मलाई देऊ न, छातीमा लगाऊ, छातीमा लगाऊ दिदी मुना, छातीमा लगाऊ। हे मेरी आमा, हे मेरी आमा, हे मेरी मुना, हे मेरी आमा, हे मेरी मुना, म यहाँ बस्दिन, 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 म यहाँ अब बस्दिन आमा, म यहाँ बस्दिन, म यहाँ अब बस्दिन मुना, म यहाँ बस्दिन, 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 म यहाँ अब बस्दिन आमा, म यहाँ अब बस्दिन आमा, म यहाँ अब बस्दिन मुना, म यहाँ बस्दिन, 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 म यहाँ बस्दिन। करुण रस को रसको परिपाक देवकोटाले यही गराएका छन्। बस मुनामदन यहीँ आएर मुनामदन बन्छ, यही रसको करुण रसको परिपाक हुन्छ। तब न देवकोटा, तब न मुनामदन, तब न मुनामदन अजर अमर, हे मेरा भाइ ती तिम्री मुना मरेकी छैनन् ती, ज्योतिको स्वरूप लिएर गइन् बगैँचा बसन्ती। स्वर्गका चरा गाउँछन् उनको मधुर जयन्ती। आहा, स्वर्गका चरा गाउँछन् उनको मधुर जयन्ती, मधुर जयन्ती। पर्दाले ढाक्यो पर्दाले छेक्यो, पर्दाले ढाक्यो पर्दाले छेक्यो, हे दिदी मलाई पर्दाले ढाक्यो पर्दाले छेक्यो, हे दिदी मलाई, हे दिदी मलाई मरुने छैन गएर भोलि भेटुला तिनलाई। हे दैव पर्दा चाँडै नै उठा धन्य छ तलाई। हे दैव पर्दा चाँडै नै उठा धन्य छ तलाई, धन्य छ तलाई। हे दैव पर्दा चाँडै नै उठा धन्य छ तलाई, धन्य छ तलाई, धन्य छ तलाई, धन्य छ तलाई, धन्य छ तलाई। पर्दाले ढाक्यो पर्दाले छेक्यो, पर्दाले ढाक्यो पर्दाले छेक्यो, पर्दाले ढाक्यो पर्दाले छेक्यो, हे दिदी मलाई मरुने छैन गएर भोलि भेटुला तिनलाई। हे दैव पर्दा चाँडै नै उठा भेटुला तँलाई। हे दैव पर्दा चाँडै नै उठा धन्य छ तँलाई, धन्य छ तँलाई, धन्य छ तँलाई। मदन त्यसै थलामा परे दुःखले वैलायो, वैद्यले आई उनको नाडी घोरी समायो। कफ र वायु बिग्रेछ भनी वैद्यले भन्दछ, अरूको कुरा नसुन्ने कान त्यो कुरा सुन्दछ। मदन भन्छन् चरक पढ सुश्रुत पल्टाऊ, मनको व्यथा रहन्छ कहाँ मलाई बताऊ। जिउने रोग मलाई लाग्यो यो रोग हटाऊ, मनको रोगको औषधि के हो मलाई बताऊ। सम्झना भन्ने छटपटी हुन्छ दर्शन पियास, झन् टाढा टाढा आँखाले हेर्छ पोल्दछ बतास। मगज घुम्छ भुँवरी भित्र मुटुमा दुख्दछ, लक्षण सारा बाहिरबाट मनमा लुक्दछ। वैद्यले हेर्यो वैद्यले बुझ्यो त्यो वैद्य आएन, मनको व्यथा कता हो कता औषधि पाएन। वैद्यले हेर्यो वैद्यले बुझ्यो त्यो वैद्य आएन, मनको व्यथा कता हो कता औषधि पाएन, औषधि पाएन।
दिनका दिन झन्सारा भए बिचरा मदन, दिनका दिन झन्सारा भए बिचरा मदन। जस्ताको तस्तै होसमा छन्ती सफा छ वचन, हे मेरी दिदी यो घर जम तिमीले चलाऊ। मदन भन्छन् अन्तिममा, सरी, अन्तिम अवस्थामा, जीवनको अन्तिम अवस्थामा कोही वैद्यको पनि केही सिप नलागेपछि मुनाको विरह, आमाको विरह, दुवैको विरहमा विरहले जलेका भाव विह्वल भएका मदन अन्तिममा भन्छन्, हे मेरी दिदी, हे मेरी दिदी, यो घर जम तिमीले चलाऊ, पाटी र धारा आमाको इच्छा तिमी नै पुर्याऊ, सुसार गर्छिन् मुनाले माथि अकेली आमाको, नछाडी जाउन् सुसारहरू अकेली आमाको, अकेली आमाको। फुकाउ तन्न गङ्गाको जल देऊ न घुटको, फुकाउ तन्न गङ्गाको जल देऊ न घुटुको, औषधि छैन हे मेरो दिदी फुटेको मुटुको, फुटेको मुटुको, फुटेको मुटुको, फुटेको मुटुको, फुटेको मुटुको, फुटेको मुटुको, औषधि छैन हे मेरो दिदी फुटेको मुटुको, फुटेको मुटुको, फुटेको मुटुको, फुटेको मुटुको, फुटेको मुटुको। बादल फाट्यो चन्द्रमा हाँसी स्वर्गमा सुहाए, साथमा तारा भएका शशि झ्यालमा चियाए, बादल मिल्यो सधैँका निम्ति मदन निदाए, भोलि त फेरि छर्लङ्ग भयो श्री सूर्य उदाए, श्री सूर्य उदाए। बादल मिल्यो सधैँका निम्ति मदन निदाए, बादल मिल्यो सधैँका निम्ति मदन निदाए, भोलि त फेरि छर्लङ्ग भयो श्री सूर्य उदाए, श्री सूर्य उदाए, मदन निदाए। आँखाको धुलो पखाली हाल्यौ ए भाइ बहिनी, कविजी भन्छन् अन्तिममा मदन त अस्ताए, अन्तिममा यो दुःखद अन्त्य मदनको गराएर अब कविजी भन्छन्, आँखाको धुलो पखाली हाल्यौ ए भाइ बहिनी, संसार हामीले बुझ्नु नै पर्छ कातर नबनी, संसारलाई मुखमा हेरी कम्मर कसेर, आकाशतिर पखेटा चालौँ पृथ्वी बसेर, खानु र पिउनु जीवन भए जिउनु हरेके, जिउनु हरेके। खानु र पिउनु जीवन भए जिउनु हरेके, जिउनु हरेके। खानु र पिउनु मात्र जिन्दगी भए के बाँच्नु? खानु र पिउनु जीवन भए जिउनु हरेके, पछिको आशा नभए कठै मानिस हरेके, पछिको आशा नभए कठै मानिस हरेके, मानिस हरेके। पृथ्वी बसी स्वर्गमा हेर्ने छन् हाम्रा नजर, तल नै हेरी तल नै हेरी बिलौन नगर। पृथ्वी बसी स्वर्गमा हेर्ने छन् हाम्रा नजर, तल नै हेरी तल नै हेरी बिलौन नगर। मनको बत्ती मनको बत्ती तनको बलि स्वर्ग छ प्रसाद, स्वर्ग छ प्रसाद। मनको बत्ती तनको बलि स्वर्ग छ प्रसाद, स्वर्ग छ प्रसाद। कर्ममै पूजा ईश्वर भन्छ, कर्ममै पूजा ईश्वर भन्छ, कर्ममै पूजा ईश्वर भन्छ यो लक्ष्मी प्रसाद। कर्ममै पूजा ईश्वर भन्छ यो लक्ष्मी प्रसाद। कर्ममै पूजा ईश्वर भन्छ यो लक्ष्मी प्रसाद। आहा यो लक्ष्मी प्रसाद, आहा यो लक्ष्मी प्रसाद। मनको बत्ती तनको बलि स्वर्ग छ प्रसाद। कर्ममै पूजा ईश्वर भन्छ यो लक्ष्मी प्रसाद, यो लक्ष्मी प्रसाद, यो लक्ष्मी प्रसाद। हातका मैला हातका मैला सुनका थैला के गर्नु धनले, के गर्नु धनले। सागर सिस्नु खाएको बेस आनन्दी मनले, आनन्दी मनले, आनन्दी मनले, आनन्दी मनले, आनन्दी मनले, आनन्दी मनले। सागर सिस्नु खाएको बेस आनन्दी मनले, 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 आनन्दी मनले। सागर सिस्नु खाएको बेस आनन्दी मनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, आनन्दी मनले, आनन्दी मनले। जय होस् सम्पूर्ण मित्रहरूमा जसले यति लामो समयसम्म सुनेर साथ दिनुभयो। सबै साहित्यप्रेमी मित्रहरूमा मेरो हार्दिक अहोभाव। र यति गरिकन कवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो मुनामदनको यस्तो ट्रेजिक अन्त्य गराएका छन्, दुःखद अन्त्य गराएका छन्। आमाको पनि मृत्यु, पत्नीको पनि मृत्यु र त्यही विरहमा छोराको पनि मदनको पनि मृत्यु गराएर काव्यको अन्त्य गरेका छन्। जय मुनामदन, जय लक्ष्मीप्रसाद देवकोटा, जय महाकवि, जय होस्।